नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 पुस 1 गते शुक्रबार, इस्वी सम्वत 2022 डिसेम्बर 16 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष अष्टमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, आयुष्मान योग, बालवकरण, आनन्दादि योगमा शुभ योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पौष सङ्क्रान्ति, रुद्री पूजा पनि आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:49 अनि सूर्यास्त साँझ 5:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा स्वस्थता प्राप्त गर्न सकिने अवस्था रहनेछ भने मनमा पनि उमङ्ग र उत्साहको अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिनेछ। धार्मिक कार्यहरू, सेवामूलक कार्यहरूमा संलग्न भइनेछ, जसको कारणले गर्दाखेरि आत्मसन्तुष्टि प्राप्त गर्न सकिनेछ। आजको दिनमा तपाईले गरेका कामको सबैले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन् र कसैबाट पुरस्कृत हुन सकिने सम्भावना पनि रहेको देखिन्छ भने आजको दिनमा कसैबाट उपहार प्राप्त गर्न सकिने, वस्त्र आभूषणहरू प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। कुनै पनि निर्णय लिनको लागि समस्या उत्पन्न हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। सरकार पक्षबाट दण्ड जरिवानाको अवस्था, कानुन उल्लङ्घन गरे बापतको सजाय प्राप्त गर्न सकिने अवस्था पनि रहेको देखिने हुनाले गर्दाखेरि कानुनी परिबन्धमा पर्न सकिने सम्भावना प्रबल रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मानसिक रूपमा केही चिन्ता उत्पन्न हुन सक्ने अवस्था रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन्। विशेष गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्ध सुधार हुनेछ र दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सिद्धि गर्न सकिने अवस्था रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा उल्लेख्य रूपमा प्रगति गर्न सकिने अवस्था रहनेछ भने दाम्पत्य जीवन र प्रेम जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था रहनेछ। आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै खालका विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा नगरेका कामको आरोपित हुनुपर्ने, नकारात्मक कामबाट आरोपित हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी कार्य बोझको कारणले गर्दाखेरि शरीरमा थकाइ महसुस हुन सक्ने अवस्था रहनेछ भने मानसिक रूपमा पनि कुनै न कुनै खालका बोझ अथवा तनावको अवस्था सिर्जना गर्नुपर्ने अवस्था आजको दिनमा रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। निर्णय क्षमतामा बढोत्तरी हुनेछ। कुनै पनि निर्णय सजिलैसँग गर्न सकिनेछ र त्यस निर्णयबाट भविष्यमा पनि फलदायी निर्णय रहनेछ त्यस्तो निर्णय। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह, जोस जाँगरमा पनि वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ अवसर प्राप्त गर्न सकिने, नयाँ क्षेत्रमा रोजगारीको सम्भावना पनि प्राप्त गर्न सकिने, वैदेशिक कामका लागि गरिएको प्रयास सार्थक रहने अवस्था पनि आजको दिनमा रहनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। दाजुभाइको सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम सिद्धि हुनेछ। धार्मिक क्षेत्रमा भ्रमण गर्न सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। प्रेम जीवनमा खटपट उत्पन्न हुनेछ, आपसी समझदारीमा कमी आउनेछ। त्यसैगरी पारिवारिक जीवनमा पनि किचलो उत्पन्न हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि परिवार र प्रेम जीवनलाई व्यवस्थित गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सकारात्मक खालका समाचारहरू सुन्न पाउने अवस्था रहनेछ। साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ।
कसैबाट उपहार, आभूषण, वस्त्रहरू लगायतका विभिन्न खालका सरसामानहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ। भौतिक विलासिताका वस्तुहरूमा मन जानेछ। पारिवारिक रमाइलो जमघटको अवस्था सिर्जना हुनेछ। राम रमाइलोमा सहभागी भइने अवस्था मिल्नेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। दीर्घकालीन रूपमा प्रभावमा पार्ने कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा गरिएको निर्णयले भविष्यमा पछुताउनु पर्ने अवस्था सिर्जना हुनेछ। कठोर मेहनतका बावजुद आफूले आँटे ताकेको कामलाई हासिल गर्नको लागि कठिनाई उत्पन्न हुन सक्नेछ। विरोधीहरू सक्रिय भएर लाग्नेछन्। तपाईँका सकारात्मक कार्यहरूलाई नकारात्मक तरिकाले प्रचार गर्ने जमात बढ्नेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा केही समस्याहरू देखा पर्नेछन्। अवरोधहरू, विभिन्न खालका कठिनाईहरू सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी कार्यक्षेत्रमा विभिन्न खालका अवसरवादी व्यक्तिहरूको कारणले गर्दाखेरि तपाईँलाई बदनाम गराउने खेल हुनेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही सजग भएर, जिम्मेवार भएर, विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक रूपमा सबल भइनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ, जसको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुधार हुनेछन् र नयाँ व्यक्तिसँगको सहकार्य आजको दिनमा मिल्नेछ। दीर्घकालीन रूपमा प्रभावमा पर्न सक्ने कुनै पनि कामको सुरुवाती गर्न सकिनेछ। सृजनात्मक क्षमतामा वृद्धि हुनेछ भने आर्थिक स्रोतहरू पनि विभिन्न खालका स्रोतहरू पत्ता लाग्नेछन् अथवा त्यस्ता स्रोतहरू फेला पार्न सकिने अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा अथवा जिम्मेवारी पनि परिवर्तन गर्न सकिनेछ। कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको देखिन्छ भने शरीरमा स्वस्थता र मनमा उमङ्गको अवस्था आजको दिनमा रहनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो कामको प्रस्तुतिद्वारा आफ्नो मालिकलाई रिझाउन सक्नेछन्, जसको कारणले गर्दाखेरि पदोन्नति हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा कठोर मेहनतका बावजुद आफ्नो उद्देश्य प्राप्तिको लागि पछि परिने अवस्था रहनेछ। त्यसै गरी शत्रु पक्ष अत्यन्तै सक्रिय भएर तपाईँका कामहरू बिगार्नको लागि तछाड मछाड भएर लाग्नेछन्। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने पारिवारिक जीवनमा समस्याहरू, उल्झनहरू देखा पर्नेछन्। त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा मनमुटाव उत्पन्न हुन सक्ने अवस्था रहनेछ। त्यसै गरी कुनै कानुनी परिबन्धमा पर्न सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि कुनै महत्त्वपूर्ण ओहदामा निर्णायक तहमा बसेका व्यक्तिहरूले कानुन, नीति, नियम सबैलाई विचार गरेर मात्र आफ्ना कदमहरूलाई अगाडि बढाउनु होला, अन्यथा त्यसले विवाद उत्पन्न गर्न सक्छ अथवा जटिलताहरू निम्ताउन सक्ने अवस्था रहन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आवेशमा कुनै पनि काम अथवा निर्णय नलिनुहोला। कुनै पनि कामलाई सुझबुझपूर्ण तरिकाले मात्र अगाडि बढाउनु भयो भने सफल हुन सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था, सम्पत्तिमा क्षति हुन सक्ने अवस्था, सवारी साधनहरूमा चोटपटक लाग्न सक्ने अवस्था पनि आजको दिनमा रहेको हुनाले गर्दाखेरि हरेक काम जोखिमपूर्ण काममा सावधानीपूर्वक मात्रै आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला। त्यसै गरी आत्मीयजनले नै आलोचना गर्न सक्ने अवस्था, नजिकका व्यक्तिहरू, प्रिय व्यक्तिहरूबाटै आलोचना सुन्नुपर्ने अवस्था, आफूले गरेका कामको जस प्राप्त गर्न कठिनाई हुने अवस्था रहनेछ र सानो भुलचुकको कारणले गर्दाखेरि पनि ठुलो मिस्टेक अथवा क्षति बेहोर्नुपर्ने अवस्था रहने हुनाले गर्दाखेरि आजको दिनमा होसियारीपूर्वक, सावधानीपूर्वक कुनै पनि कामलाई अगाडि बढाउनुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। सहकार्यमूलक कार्यबाट, साझेदारीमूलक कार्यबाट अत्यन्तै सोचेभन्दा पनि बढी फाइदा प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा सकेसम्म आर्थिक कारोबार नगर्नुहोला। त्यसै गरी आजको दिनमा प्रेम जीवनमा खटपट देखा पर्न सक्ने भएको हुनाले गर्दाखेरि प्रेमी प्रेमिकाको मनोभाव बुझेर मात्र कुनै पनि काम गर्नुहोला। आवेशमा कसैलाई पनि अपमानित गर्ने काम नगर्नुहोला, त्यसबाट तपाईँलाई आफैलाई पछुताउनु पर्ने अवस्था रहनेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूले पनि आजको दिनमा विश्वासघात गर्न सक्छन्। अत्यन्तै होसियारीपूर्वक मात्रै कुनै पनि कामलाई अगाडि बढाउनु पर्ने अवस्था आजको दिनमा रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा जे जस्तो बताइए पनि यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने राशिफल जनित नकारात्मक फललाई कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, निमिट्यान्न पार्न नसकिए पनि। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच र चिन्तनलाई अगाडि बढाउनुहोला, सकारात्मक कर्मतर्फ संलग्न भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको दिन मङ्गलमय रहनेछ। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।